केबी रोकाया हो, जाजरकोट जिल्ला, मध्यपश्चिम क्षेत्रको जाजरकोट जिल्ला हो। तर विगत केही वर्षदेखि काठमाडौँ उपत्यकामा बसिरहेको, म र मेरो परिवार बसिरहेका छौँ। र हाल हामी बागडोलमा, ललितपुरको बागडोलमा हामी बस्छौँ। हाम्रो घर छ बागडोलमा, हामी त्यहीँ बस्छौँ। मण्डली चाहिँ हाम्रो सगरमाथा मण्डली होइन, मध्यपश्चिम क्षेत्रको सुदूर जिल्ला, सुदूर विकट जिल्ला जाजरकोट हो। जाजरकोटको पैँक गाउँमा म जन्मेको हुँ। 4 भाइ र 2 बहिनी हाम्रो परिवारमा, त्यसमा म चाहिँ माइलो छोरा हो।
Sorry, go.
हजुर, माइलो छोरा हुँ। अनि मेरो बुवा त्यो गाउँको प्रधान पुजारी हुनुहुन्थ्यो।
हजुर।
एउटा त्यहाँ ठुलो मन्दिर छ एउटा, त्यो मन्दिरको प्रधान पुजारी हुनुहुन्थ्यो र अनि धामी पनि हुनुहुन्थ्यो है।
हजुर। हजुर। उम्, उम्,
चाहिँ त्यहाँ चर्चले एउटा क्याम्प गर्नुभयो।
हजुर।
यो दसैँ र तिहारको छुट्टी हुन्थ्यो है। अनि दसैँ र तिहारको छुट्टीमा एक महिना छुट्टी हुन्थ्यो कलेज।
हजुर।
अनि अब त्यही बेला त्यो चर्चले एउटा क्याम्प गर्यो, जवानहरू युथ क्याम्प आयोजना गर्यो है। त्यहाँ चर्चबाट अलि टाढा, सहरभन्दा अलिकति बाहिर, कलकत्ता सहरभन्दा अलिकति बाहिर एउटा रिसोर्ट जस्तो ठाउँमा है, रमाइलो एउटा भनौँ न जङ्गल भएको ठाउँमा उनीहरूले एउटा युथ क्याम्प आयोजना गर्यो।
उम्, उम्,
अब मेरो साथी रबिन एमथानले के भन्नुभयो, तिमी जानुपर्छ है त्यो युथ क्याम्पमा है भनेपछि त्यो एक महिनाको छुट्टीमा मेरो साथी रुममेट घर आउनुभयो।
उम्,
उहाँ पनि नेपालकै हुनुहुन्थ्यो नि, घर आउनुभयो दसैँ तिहारको छुट्टीमा।
उम्,
म घर आएन, मलाई मतलब भएन है। अनि म त्यहीँ बसेँ र त्यो दसैँको छुट्टीमा धेरै कुराहरू गर्ने योजना पनि थिए मेरा, अरू अरू के है, रमाइलो रमाइलो कुराहरू गर्ने योजनाहरू थिए है।
उम्, उम्,
ल ठिक छ भने अनि मेरो साथीले के भन्यो, तिमी जानुपर्छ है युथ क्याम्प। एक हप्ताको थियो, 7 दिनको क्याम्प।
उम्,
अनि भित्र मेरो मनमा त्यहाँ जाने मन थिएन मेरो, किन म अरू अरू कुरा गर्न चाहन्थेँ नि त।
उम्, हजुर। उम्,
तर मेरो साथीले भने हुनाले उसको वचन हार्न नसकेर हुन्छ भने मैले, हुन्छ म जान्छु जान्छु भने मैले।
उम्,
जुन दिन अब क्याम्पमा जानुपर्ने हो नि, त्यो दिन मेरो साथीले के भन्यो भने, ल है 2 बजे तयार भएर बस्नु, आफूलाई चाहिने पर्सनल चिजहरू त्यो झोलामा हालेर 2 बजे तयार भएर बस्नु, मेरो साथी चाहिँ तिमीलाई लिन आउँछ ट्याक्सीमा
उम्, उम्, उम्,
भनेर उसले भन्यो। मलाई जान मन छैन फेरि, अब एउटा बहाना बनाउनु त पऱ्यो।
उम्,
अनि 2 बज्नुभन्दा अगाडि नै, झन् 1 बजे थियो होला, म निस्केँ, मेरो कोठाबाट निस्केर म अब बाहिर जान्छु, लाइब्रेरीमा जान्छु भन्ने, अब म पढ्न छोडिसकेको छु, कलेजै जान्न, तर पनि एउटा बहाना बनाएर म लाइब्रेरीमा जान्छु भनेर म निस्केँ।
उम्, उम्,
त्यसरी ठ्याक्कै म निस्केर आएको बेलामा त त्यो मान्छे ठ्याक्कै ट्याक्सी लिएर 1 घन्टा अगाडि नै है, म त्यहाँ उम्किन पाइनँ।
रहेछ।
ल are you ready Rokaya भन्छ। अब म रेडी हो के भने मैले, यस I am ready भने। अनि कोठामा गएर अलिअलि चाहिने सामानहरू यसो हालेर ट्याक्सीमा हामी गएर फिल्डमा त्यो क्याम्प हुने ठाउँमा गयौँ।
उम्,
अनि गइसकेपछि त्यहाँ रेजिस्टर गर्नु पर्थ्यो नाउँ। एक हप्ताको क्याम्प थियो, तर मैले चाहिँ खालि साथीलाई खुसी पार्नको लागि मात्र गइरहेको हो नि त।
उम्, उम्,
अनि मैले के भने म 3 दिन मात्र बस्छु, पुरै क्याम्प बस्दिनँ भनेर फर 3 डेज भनेर रेजिस्टर गरेँ क्या मैले।
उम्,
3 डेज भनेर रेजिस्टर गरिसकेपछि यता फर्केर आइसकेपछि फेरि मनमा के के लाग्यो कि फेरि होइन, यत्रो टाढा त आइसक्यो फेरि होइन, होइन तिन फेरि एक हप्ता किन नबस्ने त पुरै भनेर अनि पुरै ल ल ल म पुरै बस्ने भनेर गएर मैले चेन्ज गरेर पुरै बस्ने भनेर भने।
उम्, उम्,
क्याम्प सुरु भयो, विभिन्न गतिविधिहरू एक्टिभिटीहरू होइन क्याम्पमा हुन थाल्यो। त्यस्तो थिएन क्या मेरो। तेस्रो दिनमा क्याम्प भएको, त्यो सुरु भएको तेस्रो दिनमा मलाई यो क्याम्पको कार्यक्रम छोडेर कतै जानु मन लाग्यो, दिक्क लाग्यो, बेकार बोरिङ लाग्यो। अनि म चाहिँ त्यो क्याम्प हुने ठाउँको नजिकै एउटा सानो जङ्गल थियो
उम्,
है, एउटा बाक्लो बाक्लो जङ्गल थियो, झाडी जस्तो।
उम्,
अनि म त्यहाँभित्र जाने विचार गरेँ। मैले क्याम्प छोडेर म त्यहाँ जङ्गलभित्र गएँ, कसैले नदेखोस् भन्दाखेरि म एक्लै हुन चाहन्थेँ है, किन हो किन।
उम्, उम्, उम्,
अनि त्यहाँ बिचमा एउटा ठुलो रुख थियो त्यहाँ, अनि म त्यही रुखमा चढेर माथि गएर हाँगामा गएर बसेँ, मजासँग खुट्टा रिल्याक्स गरेर बसेँ त्यहाँ।
उम्,
है। अनि त्यो बसिराखेको बेलामा चारैतिर यसो हेर्दै गर्दाखेरि अब पहिलोपटक मैले यो संसारको सुन्दरता देखेँ
उम्,
है। चराचुरुङ्गीहरू गाइराखेका छन्, हावा शीतल शीतल हावा बगेको छ, निलो आकाशमाथि होइन, कति राम्रो संसार।
हो, हो, उम्, उम्,
हुन त अब नेपालबाट गएको मान्छेले कलकत्तामा के राम्रो हुन्थ्यो त्यहाँ होइन, सहरमा है, यहाँको तुलनामा के, तर पनि त्यहीँ राम्रो लाग्यो क्या मलाई है, सुन्दर संसार।
उम्, हो, हो,
अनि बिस्तारै मेरो मनमा मैले, किनभने म त ईश्वरमा विश्वास नगर्ने, म त भौतिकवादी मान्छे होइन, विकासवादी सिद्धान्तमा विश्वास गर्ने, संसार आफै यो आफै भएको हो, आफै आएको हो भन्ने सिद्धान्तमा विश्वास गर्ने मान्छे।
उम्, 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 उम्,
अनि मैले त्यहाँ यसो विचार गरेँ है, कुनै पनि कुरा मसँग भएको कुनै पनि कुरा आफै आएको छैन। यो मैले घडी हेरेँ, यो घडी यस्तो, यो आफै फुत्त आयो होला त, यो घडी त्यो त आएको छैन।
उम्, उम्, हो, छैन,
कसैले पहिला यसको परिकल्पना गर्यो, त्यसपछि कसैले चाहिँ डिजाइन गर्यो त्यसको कागजमा, त्यो अनुसार कसैले बनायो, अनि यो घडी आएको छ।
उम्, हो,
इभन एउटा सियो, एउटा पिन पनि आफै आएको छैन।
उम्, हो, हो,
भन्दाखेरि यत्रो सुन्दर र विशाल संसार
उम्,
चाहिँ आफै आएको होला त, यो हुन सक्दैन, it can be.
उम्,
यसकारण परमेश्वर हुनैपर्छ
हो,
भनेर मैले there must be a God who created this world.
उम्,
यो संसार बनाउने कसैले कोही एउटा इन्टेलिजेन्ट बिइङ हुनु पऱ्यो नि त।
उम्, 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 हो,
भनेपछि म चाहिँ I became a believer in God.
उम्,
त्यो बेला चाहिँ अब परमेश्वरमा मैले विश्वास गरेँ कि है।
उम्,
अनि म रोएँ पनि त्यहाँ, पश्चाताप गरेँ, किनभने मैले परमेश्वरको बारेमा धेरै नराम्रो नराम्रो कुराहरू गरेको थिएँ नि त मैले।
उम्, उम्, हो,
अनि त्यहाँ मैले परमेश्वर मलाई क्षमा गर्नुहोस्, मैले तपाईँको विरुद्ध धेरै नराम्रो कुराहरू गरेँ, तपाईँ त हुनुहुँदो रहेछ भनेर यो रोमी 1 अध्यायमा 2 अध्यायमा तपाईँले हेर्नुभयो भने परमेश्वरले मानिसलाई विभिन्न प्रकारले प्रकट गर्नुहुन्छ, विभिन्न माध्यम, होइन, अगमवक्ताहरूद्वारा, परमेश्वर आफ्नो वचनद्वारा होइन, र उहाँले बनाएका कुराहरूद्वारा पनि उहाँको काम हामी हेर्न सक्छौँ र उहाँको बारेमा हामी थाहा पाउन सक्छौँ, जान्न सक्छौँ।
उम्, उम्, हो, उम्, उम्,
भन्छ मेरो केसमा चाहिँ परमेश्वरले यो अब उहाँले बनाएको संसार सृष्टिबाट उहाँले आफैलाई मसँग प्रकट गर्नुभयो र म एकदमै गहिरो विश्वासी भएँ है।
उम्, उम्,
अनि त्यसपछि मैले त्यहाँ एउटा कविता पनि लेखेँ है, एउटा कविता लेखेँ।
उम्,
अनि त्यस पछाडि त्यहाँ रुखबाट ओर्लिएर बेलुकी बेलुकी भइसकेको थियो, म क्याम्पमा प्रोग्राममा आएँ है।
उम्, उम्।
कहाँ गयो दिनभरि भन्ला मान्छेहरूले है,
दिनभरि रुखै बस्नुभयो?
दिनभरि म यतै।
अँ,
अनि म त्यहाँ गएर मैले त्यहाँ भने कि आज म के भन्न चाहन्छु,
उम्,
मलाई टाइम दिनु पऱ्यो अलिकति होइन, म के भन्न चाहन्छु भनेपछि अब के भन्ने हो, फेरि उनीहरू गाली गर्ने त होला भन्ने हो उनीहरूले त होइन, फेरि ए तिमीहरू मूर्ख, तिमीहरू चाहिँ पागल।
अँ, उम्,
मैले गरेँ आज मैले परमेश्वरलाई देखेँ र आजदेखि म परमेश्वरमा ईश्वरमा विश्वास गर्ने भएँ भने है, म एकदम बियोन्ड डाउट अब परमेश्वर हुनुहुन्छ भन्ने कुरा मलाई कुनै पनि शङ्का छैन, किनभने उहाँलाई मैले साक्षात्कार उहाँ देखेँ, परमेश्वर ईश्वरलाई, उहाँको सृष्टिमा मैले देखेँ है।
उम्, उम्,
त्यस कारण मैले भनेको थिएँ त्यो बेला, आज यहाँ भएका तपाईँहरू कति अब 80-90 जना कति थियो होला, यहाँ भएका तपाईँहरू सबैले ईश्वर छैन भने पनि म एकजना हुन्छु ईश्वर छ भन्ने,
उम्,
किन त्यति स्ट्रङ चाहिँ मेरो कन्भिक्सन भयो क्या। 8 वर्ष जाँदाखेरि एक वर्ष बसेको ठाउँ
उम्,
सबै नयाँ मेरो लागि, म कुन कहाँ आएँ म चाहिँ है, मलाई एउटा ठुलो ट्रान्सफर्मेसन भइसकेको थियो क्या त्यहाँ म है।
उम्, हजुर, उम्,
ठाउँ पनि अर्कै लाग्छ, कोठा पनि अर्कै लाग्छ, मान्छेहरू पनि अर्कै लाग्छन् होइन, त्यस्तो भयो क्या।
उम्, हजुर,
यस्तो के भयो यस्तो?
उम्,
अनि भित्र गएँ, कोठाभित्र भित्र लक गरेँ, भित्रबाट तुरुन्तै म चाहिँ डायरीमा, मेरो डायरीमा अहिले पनि लेखेको छु मैले, डायरीमा मैले एउटा प्रार्थना लेखेँ
उम्,
है, ओ गड भनेर, गडलाई गड my heavenly father भनेर मैले एड्रेस गरेँ, सम्बोधन गरेँ।
उम्, उम्,
अनि मैले चाहिँ अब एकदम सबै कुरा के के भयो कसो भयो सबै कुरो चाहिँ र मैले परमेश्वरलाई धन्यवाद दिएँ।
उम्, उम्,
For revealing yourself to me, तपाईँले आफैलाई मलाई प्रकट गर्नुभयो होइन, मैले तपाईँलाई पाएँ, चिन्न सकेँ भनेर।
उम्,
अनि तल सिग्नेचर मैले your earthly child KB Rokaya भनेर लेखेको छु।
उम्,
त्यति गरेको चाहिँ फ्यु सेकेन्डमै मलाई भित्रबाट चाहिँ कसैले मलाई भनिरहेको थियो कि ल तिमी अब ईश्वरमाथि विश्वास गर्ने त भयो, तर त्यतिले पुग्दैन,
उम्, उम्, उम्,
त्यतिले पुग्दैन है, तिमी पापी हौ र तिम्रो लागि यीशु ख्रीष्ट मर्नुभयो भन्छ है मनमा।
मनमा।
तिमी पापी हौ, ईश्वरलाई मात्र विश्वास गरेर पुग्दैन, ईश्वरमा मात्र विश्वास गर्छौ, तिम्रो पाप त ईश्वरमा विश्वास गरेर त जाँदैन।
हो, अँ,
तिमी पाप, you are a sinner, Jesus Christ died for you, अङ्ग्रेजीमा थियो कि यो है त्यो बेला त्यो आवाज, you are a sinner, Jesus Christ died for you भन्छ।
अँ, हो, हो, उम्, उम्,
अनि त्यसपछि चाहिँ ओहो म त पापी रहेछु, यीशु ख्रीष्ट मेरो लागि मर्नुभएको, त्यो सुसमाचार त मैले एक वर्षमा सुनिराखेको हो नि त, ध्यान मात्र नदिएको, इन्ट्रेस्ट मात्र नदिएको हो। तर अहिले अब पवित्र आत्माले त्यो सबै अब मेरो मनमा ल्याउनु भयो क्या।
उम्,
ल्याइसकेपछि अनि फेरि तुरुन्तै मैले अर्को प्रार्थना लेखेको छु त्यहाँ मेरो डायरीमा।
उम्, उम्,
त्यो प्रार्थना चाहिँ यीशु ख्रीष्टमाथि सम्बोधन छ, यीशु ख्रीष्टलाई सम्बोधन गरिएको छ होइन, लर्ड जिसस क्राइस्ट भनेर मैले माथि लेखेको छु।
हो, उम्, Lord Jesus Christ.
अनि तल अब त्यो त मेरो लागि तपाईँ संसारमा आउनुभयो, मर्नुभयो, आफ्नो रगत बगाउनु भयो, जीवन बलिदान दिनुभयो होइन, यी सबै कुरोको लागि तपाईँलाई धन्यवाद छ होइन, मेरो पाप क्षमा गर्नुभएको लागि धन्यवाद भनेर मैले त्यहीँ नै प्रभु यीशुलाई मैले ग्रहण गरेँ एक्लै।
मर्नुभएछ। हो, उम्, उम्, अँ,
कसैले मलाई ग्रहण गर्नुपर्छ भन्ने पनि भनेन, कसरी गर्ने भन्ने पनि भनेन, मैले त्यहीँ होइन कम टु my heart होइन, प्रभु मेरो हृदयमा आउनुहोस् भनेर मैले प्रभुलाई ग्रहण गरेँ, मेरो हृदयमा निम्ताएँ है।
हो, अँ, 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 अँ,
र त्यसपछि चाहिँ एउटा ठुलो गरमको भारी चाहिँ मेरो टाउकोबाट हटेको चाहिँ अनुभव भयो मलाई।
उम्,
एकदम कपासको चाहिँ त्यस्तो भयो कि म के भन्छ त्यसलाई, भयो क्या, यति आनन्द आयो, यति खुसी आयो, यति आनन्द आयो होइन भित्रबाट।
उम्, प्रभुले
किन एउटा ठुलो भारी मैले बोकेर हिँडिरहेको छु नि त, भारीले मलाई थिचिराखेर।
हो,
अब अहिले मैले यीशुलाई विश्वास गरेर उहाँलाई ग्रहण गरेर उहाँलाई मेरो हृदयमा आउनुहोस् भनेर बोलाइसकेपछि त त्यो भारी हट्यो, त्यो भारी हटेर गएर मेरो लाइफ जीवन त हल्का भयो अब।
अँ, उम्,
र अब जीवनमा आनन्द, खुसी, रमाहट सबै कुरो आयो, शान्ति पनि आयो।
हजुर,
अनि त्यही भएर त्यो मत्ती 11:28 पद चाहिँ मेरो लागि एकदम ठुलो अर्थपूर्ण छ। मत्ती 11:28, हे सबै थाकेका र मेहनत गर्नेहरू हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। ठुलो भारी चाहिँ बोकेर हिँडिरहेका, पापको भारी, चिन्ता फिक्रीको भारी, समस्याको भारी बोकेर हिँडेका मान्छेहरूलाई प्रभु यीशुले बोलाइराख्नु भएको छ, आऊ म कहाँ, म तिमीहरूलाई विश्राम दिन्छु, तिमीहरूको त्यो भारी म उठाइदिन्छु, म तिमीहरूलाई विश्राम दिन्छु भनेर चाहिँ त्यो शब्द, त्यो पद चाहिँ मेरो लागि ठुलो अर्थपूर्ण छ। त्यो सुसमाचार प्रचार गर्दाखेरि मानिसहरूलाई चाहिँ एकदमै सत्य भएको बाइबलको अर्को पद भनेको दोस्रो कोरिन्थी 5:17 है।
हजुर, उम्,
यदि यसरी यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ, पुरानो कुराहरू बितिसके, हेर ती नयाँ भएका छन् है, नयाँ, सबै कुरो नयाँ। मेरो जीवन त पुरै नयाँ भयो नि, मेरो सोच नयाँ, बोली नयाँ, व्यवहार नयाँ, हेराइ जीवन नयाँ, सबै नयाँ, पुरा त्यो ट्रान्सफर्मेसनै भयो क्या मेरो चाहिँ होइन। त्यो प्रकारको त्यसरी मैले प्रभु यीशुलाई पाएको है।
उम्,
त्यस पछाडि अब मैले साथीहरूसँग कुरा गर्न थालेँ, अरूसँग, अरूलाई मैले माया गर्न थालेँ। पहिला म घृणा गर्थेँ, उनीहरूसँग बोल्नै चाहँदैन थिएँ। उहाँ आफै मसँग बोल्नुभयो।
उम्,
उहाँले के भन्नुभयो भने, रोकाए म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। के हो? म नेपालबाट फर्कँदै गर्दाखेरि बाटोमा अबदेखि तपाईँसँग नबस्ने, रुममेट चेन्ज गर्ने निर्णय लिएर म आएको।
उम्,
ऊ त दिक्क भएछ क्या मसँग, त्यो नबोल्ने, केही नगर्ने, राति रोइबस्ने है, त्यस्तो मान्छेसँग के बस्ने भनेर उसले चाहिँ अब म रुम चेन्ज गर्छु भनेर आएको रहेछ।
उम्,
त तपाईँ त नयाँ हुनुभएको छ है, तपाईँ त अर्कै हुनुभएको छ, के हो भनेर त्यसपछि मैले सबै कुरो उसलाई बताएँ।
उम्,
बताएपछि ऊ पनि पछि चर्च जान थाल्यो र होइन, र हामी अर्को एक वर्ष दुई वर्ष फेरि सँगै बस्यौँ।
उम्, हो,
परिवर्तन भएको देख्ने त्यो मान्छे, पहिलो मान्छे है, महिराज ऐतवाल दार्चुलाले देखेको।
हो, हो, तपाईँलाई देखेर। हो, हजुर।
त्यसपछि मैले भने उहाँलाई, त्यसरी परिवर्तन भइसकेपछि अब म युनिभर्सिटीमा जान थालेँ।
उम्,
अब पढाइमा इन्ट्रेस्ट लिन थालेँ, किनभने अब म पढ्नुपर्ने रहेछ।
जीवनमा केही गर्नुपर्ने रहेछ भन्ने भयो नि त। अब त जीवन त अर्थपूर्ण भयो, जीवन त महत्त्व भयो, जीवन त मूल्यवान भयो, अब अनन्त जीवन, स्वर्ग सबै कुरो छ है, भविष्य छ, सबै कुरो छ होइन।
उम्, हजुर।
भनेपछि अब चाहिँ फेरि मैले पढाइमा इन्ट्रेस्ट लिन थालेँ, कलेज जान थालेँ, क्लास जान थालेँ। र झन्डै एक वर्षपछि मैले घरको सम्झना आयो, सिकाएको थिएँ नि मैले। अनि मैले चिठी लेखेँ बुवालाई, चिठी लेखेँ अनि यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, सबै कुरो मैले बताएँ।
उम्, उम्,
घरमा त बुवाहरू त अब उहाँ मरिसक्यो होला भन्ने ठानेर उनीहरूले क्रिया गर्ने अवस्थामा पुगेको छ, केही खबर छैन, केही पनि छैन, के हो के हो भनेर चिठी पठाएँ।
उम्, उम्, अँ, उम्,
10 रुपियाँ भारूको नोट पनि हालेको थिएँ त्यो खाममा मैले, त्यो पनि पुगेछ है पैसा।
उम्,
अनि चाहिँ बुवाले म त क्रिस्चियन भएँ भनेर लेखेको थिएँ मैले।
उम्,
अनि बुवाले चाहिँ अब आफै पढ्ने त पढ्नुहुन्न थियो उहाँ चाहिँ, अब गाउँमा कसैलाई दिएर देखाउनु त पऱ्यो, ल मेरो छोराको चिठी ल पढ त, छोरा त क्रिस्चियन भएछ भन्दै प्रचार गर्न थाल्नुभएछ।
उम्,
उहाँले क्रिस्चियन भनेको के भने कुनै एउटा पद हो, खरदार, मुखिया, अब हाकिम, त्यस्तै त्यस्तै भन्ने ठान्नुभएछ उहाँले।
ओ, ओ, उम्,
र मेरो छोरा त क्रिस्चियन भएछ हेर है भन्दै हिँड्नु हुँदो थियो कि मान्छेहरू।
उम्,
अब विद्यार्थीहरूलाई मैले यीशु ख्रीष्टको बारेमा बताउन थालेँ, युनिभर्सिटीका पदाधिकारीहरूलाई यीशु ख्रीष्टको बारेमा बताउन थालेँ।
उम्,
म त एकदम I was on fire के, म त पुरा यस्तो जीवन अब आत्महत्या गरेर मर्न लाग्यो मान्छे, अब अहिले नयाँ जीवन पाइसकेपछि म त अब यति खुसी भएँ होइन।
हो,
त्यो खुसीले मैले अरूलाई बाँड्नु है, मैले बाँड्न थालेँ मैले अरूलाई।
उम्,
र कलकत्तामा त्यो बेला किक्यू भन्ने थियो। किक्यू भनेको Calcutta Inter Collegiate Christian Union. विद्यार्थीहरूको यहाँ एनबिसिबिएस भन्ने छ नि नेपालमा, सिबिएस, एनबिसिबिएस भन्ने चाहिँ त्यहाँ क्रिस्चियन विद्यार्थीहरूको एउटा चाहिँ सङ्घ, त्यसको प्रेसिडेन्ट भएँ म है, त्यसको प्रेसिडेन्ट भएँ, मैले काम गरेँ।
अँ, हजुर, हजुर,
अनि युनिभर्सिटीमा अब क्रिस्चियन भइसकेपछि हामी के गर्थ्यौँ भने एउटा घटना त्यहाँ नेपाली झन्डै हामी 30-35 जना नेपालीहरू थियौँ त्यहाँ पढ्ने, त्यो विद्यार्थी सबै कोलम्बो प्लान अन्तर्गत सबै भारतीय सरकारले छात्रवृत्ति दिने हामीलाई है। अनि त्यहाँ हाम्रो साथीहरूले के सिकाएका थिए भने जाने बित्तिकै यहाँ पैसा कमाउने बाटो छ है भनेर मलाई पैसा कमाउने बाटो सिकाएको थियो। त्यो छात्रवृत्तिले नपुगिकन अब पैसा गरिसकेपछि त्यो क्याम्पमा विश्वास गरेँ नि मैले, घर गएर प्रभुलाई ग्रहण गरिसकेपछि अब चाहिँ बप्तिस्मा लिने कुरा आयो क्या।
हजुर। उम्, उम्,
अनि ल बप्तिस्मा लिनुपर्छ तिमीले भनेपछि हुन्छ भने मैले। अनि बप्तिस्मा लिने डेट पनि फिक्स भयो, टाइम फिक्स भयो, सबै कुरो फिक्स भयो है।
उम्,
अनि त्यहाँ चर्चमा त सबै तयारी गर्नु पर्थ्यो भनेर सबै कुरो चाहिँ फिक्स भएको, म त्यो दिन गइनँ।
उम्, उम्,
के भयो भने म सबै तयार भएर आएँ भने भित्र कोठाबाट झोला बोकेर फेर्ने लुगा पनि हालेर बाइबल हालेर बाहिर निस्केर आएँ है।
उम्,
ठ्याक्कै त्यहाँ एकजना अफ्रिकाको साथी त्यहाँ बसेको छ है।
हजुर।
अनि कहाँ जान लाग्यो भने म त चर्च जान लागेको, म त बप्तिस्मा लिन लागेको, I am going to be baptized भने।
उम्,
अनि उसले मलाई चाहिँ are you really going to change your religion भनेर सोध्यो कि मलाई।
उम्,
अहिलेसम्म चर्च जान्थ्यो, बाइबल पढ्थ्यो, यता त गर्थ्यो, त्यो त ठिकै थियो है, बप्तिस्मै लिने भने त्यो त पुरै फाइनल डिसिजन भएको नि त्यो त भनेर उसले मलाई त्यो प्रश्न सोधिसकेपछि मैले त्यो जवाब उसलाई दिइनँ।
अँ, उम्,
तर त्यसले मलाई भित्र शङ्का आयो, ओहो मैले कति गल्ती त गर्दैछिनँ भनेर सुटुक्कै फर्केर कोठामा गएँ।
उम्,
त्यो दिन म गएन, मान्छे कति पर्खे बसेँ, अब आएन है।
उम्,
अनि अब त्यत्तिकै त्यो क्यान्सल भयो त्यो प्रोग्राम। भोलिपल्ट चर्चबाट मान्छेहरू आएर किन आएनौ भने मैले अब के बहाना बनाएँ, मैले अब त्यहाँ केही बनाएँ होला, म आएन।
उम्,
त्यस कारणले मेरो बाप्तिस्मा कहिले 6 महिनापछि भयो मेरो बाप्तिस्मा। त्यो पहिलोपटक नभएपछि अर्कोपटक पास्टर पनि फेरिनु भएको थियो, त्यो बेला अर्कै हुनुहुन्थ्यो है, पास्टरले त्यहाँ अमेरिकन पास्टर हुनुहुन्थ्यो
उम्, उम्,
है। त्यो बप्तिस्माको कुरो त्यसरी चाहिँ त्यो त्यसरी चाहिँ बाधा आएको थियो कि पहिलोपटक मैले बप्तिस्मा लिन सकिनँ।
अँ,
मैले पढाइसकेँ कलकत्तामा। त्यही बिचमा म धेरैचोटि, किनभने म नेपाल कहिले पनि आएन त्यो 5 वर्षको दौरानमा म नेपाल आउँदैन, छुट्टीमा म चाहिँ कालिम्पोङ जान्थेँ
उम्, उम्,
है। मेरा चाहिँ कालिम्पोङको धेरै साथीहरू क्रिस्चियन साथीहरू हुनुहुन्थ्यो, उहाँसँग म कालिम्पोङ जान्थेँ।
उम्,
अनि कालिम्पोङमा धेरैचोटि गएँ। अनि अब कलकत्तामा मैले इन्जिनियर एकचोटि कलकत्तामा म एकदमै बिरामी भएँ पछिको कुरो यो होइन, मैले यीशुलाई पाइसकेपछिको कुरो।
उम्, उम्,
एकदम साह्रो बिरामी भएर मर्ने अवस्थामा पुगेँ र मलाई आइसोलेसनमा राख्यो।
उम्, उम्, उम्,
भर्याङ मुनि तल लिएर कोठामा बस्न नदिएर आइसोलेसनमा राख्यो। एक्लै त्यहाँ बसेको छु, ज्वरो आइरहेको छ, तहस नहस भइरहेको छ, बेहोस छु म चाहिँ, कोही हेर्ने मान्छे पनि छैन, कोही स्याहार सुसार गर्ने मान्छे पनि छैन, त्यस्तो भयो क्या।
उम्, उम्, उम्,
र एकदम अब म मर्छु भन्ने मलाई लाग्यो, मर्छु नै भन्ने मलाई लाग्यो। त्यही बेला त्यस्तै बेहोसी अवस्थामा चाहिँ मैले बाइबल खोलेँ होइन।
उम्,
अनि बाइबल खोलेर ठ्याक्कै चाहिँ कहाँ पुग्यो भने भजन सङ्ग्रह 118 को 17 पद ठ्याक्कै भेटाएँ।
उम्,
कस्तो अचम्म है।
उम्,
त्यहाँ के लेखेको छ भने म मर्दिनँ तर जिउने, जीवित रहनेछु र परमेश्वरका आश्चर्य कर्महरूको वर्णन गर्नेछु।
उम्, सही हो।
म मर्दिनँ तर जीवित रहनेछु र परमेश्वरका आश्चर्य कर्महरूको वर्णन गर्नेछु भनेपछि मलाई एकदम साहस आयो, किनभने म त नेपाल जानु छ, मैले पाएको कुरा मेरा घर परिवारलाई होइन, नेपालका मान्छेलाई बाँड्नु छ, मैले अझ धेरै काम गर्नु छ, परमेश्वरले मेरो जीवनमा गर्नुभएका कामको वर्णन गर्नु छ मैले, त्यस कारण म त मर्दिनँ, पक्कै मर्दिनँ भन्ने चाहिँ एउटा होस मलाई चाहिँ ठुलो साहस आयो क्या।
उम्, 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 हो। उम्,
अनि आएपछि चाहिँ अनि म मर्दा पनि मरिनँ, फेरि म बाँचेँ।
उम्।